ल अब यो चाहिँ च्याउको लागि रेडी भयो। यो पराल हिजो उमालेको पराल भयो, यो चाहिँ प्लास्टिक है त। अब म यहाँ हाल्न प्याक गर्न सुरु गर्छु, तपाईँहरूलाई म सिकाउँछु देखाउँछु है त। पहिला सुरुमा चाहिँ यति जति हेर्नु होला, यहाँ यति मात्रै हाल्ने यो पराल, काटेको पराल। अब यसपछि यहाँ हामीले बिउ हाल्छौँ। यो बिउलाई चाहिँ बिचमा हाल्न हुँदैन है, बिचमा हाल्यो भने कुहिन्छ। यसको चाहिँ यसरी छेउछेउमा यसरी यहाँ हेर्नु होला, यसको यो छेउछेउमा चाहिँ छेउछेउमा बिउ हालिदिने है। यसरी छेउछेउमा बिउ हालिदिएपछि अब यसलाई फेरि पुर्ने। अब एक लेयर हालिसकेँ मैले, एक लेयर हालेर फेरि पुरेँ भनेपछि अब फेरि दोस्रोचोटि 3 फुट 4 फुट जतिमा फेरि बिउ हालिदिने। अब हेर्नु होला, यो दोस्रो लेयर हो यो, यसको फेरि दोस्रो लेयरमा चाहिँ फेरि बिउ हालिदिने, यसरी फेरि बिउ हालिदिने। अब 3 लेयर मैले हालिसकेको छु होइन। अब फेरि यसलाई चाहिँ यो लास्ट लेयर, यसको लास्टमा यहाँभन्दा धेरै हाल्नु हुँदैन होइन। अब यसलाई चाहिँ फेरि यसको छेउछेउमा बिचबिचमा चाहिँ हाल्नु हुँदैन है, त्यो छेउमा फेरि यसरी बिउ हालिदिने यहाँ। अब यो बिउ यसरी हालेपछि फेरि अब टाइट गरेर मजाले फेरि यो माथिबाट चाहिँ हामीले यसलाई कस्ने, यसरी फेरि हालिदिने। ल हेर्नु होला, यो यसरी हाल्दै जाने। अब यसलाई टाइट हुने गरी कस्ने, एकदम टाइट बनाएर यसरी यो कस्ने, यहाँ कस्ने है त। अब यो रबरले कसे नि हुन्छ, अब डोरी लाएर कसे पनि हुन्छ होइन। यो चाहिँ एकदम टाइट बनाएर यसलाई कस्नु पर्यो है। ल यो चाहिँ अब रेडी भयो। यसलाई लगेर ट्याक्क लगाएर राखिदिने। मैले यो थोरै बनाएको, यो घरमै खानको लागि भनेर बनाएको हो। यो कस्तो हुँदो रहेछ अब यो पछि फलेपछि म फेरि अर्को पार्ट भिडियो हाल्नेछु। यो चाहिँ मैले घरमै खानको लागि आफ्नै लागि यो बनाएको हो। यसरी बाँधिसकिसकेपछि यो रेडी भयो होइन। अब यसलाई राखिदिँदा हुन्छ। अब यसलाई चाहिँ एउटा सानो सानो दुलो बनाइदिने, यताबाट यो यस्तै यस्तै भागमा होइन, ट्याक्क यसरी खोप्दिने, यसैले ट्याक्क ट्याक्क यो डटपिनहरूले यसरी यसरी सानो सानो दुलो बनाइदिने, पातलो पातलो। यो चाहिँ म आफ्नै मेहनतले गरे हो, हेरौँ कस्तो हुँदो रहेछ है गाइस। यो चाहिँ ट्याक्क लाएर ल यति गरेपछि, यति भएपछि यसलाई राखिदिने। ल thank you. कस्तो लाग्छ भन्नु होला है त, मैले नजाने भएदेखि यसो कमेन्टहरू गर्नु होला। मैले चाहिँ यस्तो जाने त्यस्तै यो घरमा खानको लागि बनाएको।